नमस्ते, यो भिडियोमा हामी नेपालको 15औं योजनाको समीक्षा, नेपालको दीर्घकालीन सोचका साथसाथै 16औं योजनाका विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो भिडियोमा हामी चाहिँ नेपालको 15औं योजनाले के कति लक्ष्यहरू हासिल गर्यो, के कस्ता उपलब्धि भएदेखि लिएर हामीले चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात कसरी भयो, कहाँ पुग्यो, हामी कहाँ पुगेका छौँ, अनि 2100 सम्ममा चाहिँ हामीले चाहिँ के कस्ता होइन 2100 सम्ममा के कस्ता परिमाणात्मक लक्ष्यहरू हासिल गरेका हुनेछौँ, अनि 16औं योजनाको हाम्रो मेन एचिभमेन्ट के हो, के हुनेछ, अनि कस्ता कस्ता उद्देश्यहरू, रणनीतिहरू, कार्यक्रमहरू चाहिँ हामीले लागू गर्दछौँ त्यो 16औं योजनाको लक्ष्यहरू हासिल गर्न भन्ने विषयमा, यावत विषयमा चाहिँ हामी यो भिडियोमा अध्ययन गर्न गइरहेका छौँ। अब नेपालको 16औं योजना चाहिँ विक्रम सम्वत 2081-82 देखि 2085-86 सम्म कार्यान्वयन हुने यो पञ्चवर्षीय योजना हो। नेपालमा अहिलेसम्म हालसम्म 10वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना गरी 15वटा आवधिक योजनाहरू हामीले एचिभ गरिसकेका छौँ, पुरा गरिसकेका छौँ। अब यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय योजना आयोगले होइन जारी गरेको यो प्रतिवेदन जस्तै हो होइन। अब यसमा चाहिँ अब विभिन्न यहाँ व्यक्तित्वहरू, त्यो बेलाको व्यक्तित्वहरू, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय योजना आयोगका उपाध्यक्षको मन्तव्य पनि उहाँले आफ्नो भनाइराख्नु भएको छ होइन। अब यसका साथसाथै अब हामी चाहिँ यसमा यहाँ कन्टेन्टहरू दिएको छ, टेबल अफ कन्टेन्टहरूदेखि लिएर विषयमा चाहिँ यावत रूपमा तालिकाहरू यिनीहरूको चाहिँ कुराहरू उल्लेख गरेको छ। अब हामी चाहिँ नेपालको यसको पृष्ठभूमिमा जान्छौँ है। सबैभन्दा पहिला चाहिँ हामीले पृष्ठभूमिमा जानुपर्ने हुन्छ। पृष्ठभूमिमा चाहिँ कसरी चाहिँ हाम्रो यसको चाहिँ ब्याकग्राउन्ड के हो त होइन, आवधिक योजनाको ब्याकग्राउन्ड कस्तो थियो, के छ भन्ने विषयमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुरा गर्दछौँ। अब पृष्ठभूमि भनेको छ, पृष्ठभूमिमा चाहिँ नेपाली योजनाबद्ध विकासको करिब 7.5 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा राजनीतिक प्रणाली र शासकीय स्वरूपमा आएको परिवर्तनलाई आवधिक योजनामा आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य, प्राथमिकता र कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अघि बढाइएको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्त अवलम्बन गर्न जोड दिइएको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। विक्रम सम्वत 2100 सम्म समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच तय गरिएको छ भनेको छ। त्यसै गरी अब हाम्रो नेपालले चाहिँ विक्रम सम्वत 2083 सालसम्म चाहिँ नेपाल अति कम विकसित देशबाट विकासशील देशमा स्तर उन्नति गर्ने र विक्रम सम्वत 2087 अथवा 2030 सम्म है, सन् 2030 सम्म चाहिँ दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य तय गरिएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यो चाहिँ यही आधारमा चाहिँ हामीले 15औं योजना 2076 देखि 76-77 देखि 80-81 सम्म हामीले कम्प्लिट गरिसकेका छौँ र हामी 16औं योजनाको तर्जुमा हामीले चाहिँ गरेका छौँ भनेर चाहिँ हाम्रो यो ब्याकग्राउन्ड हामीले यसरी प्रस्तुत गऱ्यौँ 16औं योजनाको। अब योजनाबद्ध विकासको प्रयासको संक्षिप्त समीक्षा। नेपालमादेखि विश्वमा योजनाबद्ध सुरु होइन आवधिक योजनाको सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ अब रसियाबाट चाहिँ सन् 1929मा चाहिँ अब आवधिक योजनाको सुरुवात भएको मानिन्छ। आवधिक योजनापछि 1930को आर्थिक मन्दीपछि रसियामा चाहिँ आर्थिक मन्दीको प्रभाव कम पर्यो र अन्य देशमा चाहिँ बढी पर्यो। यसबाट चाहिँ अन्य देशले के भयो भन्दाखेरि ओहो, हामीले त अब पेरियोडिक प्लानमा गयौँ भने त हामीलाई चाहिँ विभिन्न किसिमका हसल्सहरू आयो भने पनि हामीले चाहिँ एचिभ गर्न सक्छौँ, हामीले चाहिँ त्यसका त्यो हसलहरूलाई चाहिँ हामीले चाहिँ समस्यालाई समाधान गर्न सक्छौँ भन्ने भएर चाहिँ विश्वमा चाहिँ त्यसपछि आवधिक योजनाको कन्सेप्ट लागू भएको हो। त्यसरी नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा 2013 सालदेखि योजनाबद्ध विकास अवलम्बन गर्न थालिएको हो। नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा उति बेला योजना आयोगको होइन योजना आयोग गठन गरेको थियो भने अहिले चाहिँ राष्ट्रिय योजना आयोग प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। त्यसले नै अब यो आवधिक योजनाको योजनाहरू चाहिँ तर्जुमा गर्नेदेखि लिएर त्यसलाई कार्यान्वयन गर्ने काम पनि राष्ट्रिय योजना आयोगले गर्दै आइरहेको छ। अब नेपालको कुरा गर्दाखेरि नेपालमा प्रथम पञ्चवर्षीय योजना 2013-14 देखि 17-18 जारी गरी कार्यान्वयनमा ल्याएसँगै नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। विक्रम सम्वत 2017 देखि 46 सम्म मुलुकमा कायम रहेको पञ्चायती शासनकालमा दोस्रोदेखि सातौं आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भए।
विक्रम सम्वत 2046मा बौद्धले प्रजातन्त्र व्यवस्थाको पुनर्स्थापना भए पश्चात सङ्घीय स्वरूपको शासकीय व्यवस्था स्थापना हुनु अघिसम्म 8औं योजनादेखि 13औं योजनासम्म तर्जुमा गरी कार्यान्वयन गरिएको थियो। विक्रम सम्वत 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालमा संविधान जारी भए पश्चात 14औं योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो र नयाँ संविधान अनुरूप सबै स्थानीय तह र सङ्घ तथा प्रदेशको निर्वाचनबाट नयाँ निर्वाचित सरकार स्थापना भएसँगै राष्ट्रिय रूपमा 15औं योजना 2076-77देखि 80-81सम्म र सबै प्रदेशले आफ्नो प्रथम प्रादेशिक आवधिक योजना तर्जुमा गरी कार्यान्वयन रहेको छ। भनेपछि अहिले त हामीले चाहिँ सबै प्रदेशहरूले प्रथम पञ्चवर्षीय योजनाको कार्यान्वयन समाप्त गरी दोस्रो पञ्चवर्षीय योजनातर्फ धकेलिसकेका छन् भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि अब हामीले अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ दोस्रो अनि 11देखि 14सम्म चाहिँ हाम्रो त्रिवर्षीय योजना भयो भने अन्य योजना चाहिँ 10वटा पञ्चवर्षीय योजनाहरू चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ र हामी अहिले 16औं योजनामा अगाडि बढेका छौँ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यस साथसाथै अब योजनाबद्ध होइन, प्रथम योजनामा चाहिँ केलाई प्रायोरिटी दियो भन्ने विषयदेखि लिएर दोस्रो तेस्रो, यो अहिलेको एक्जाम पोइन्ट अफ भ्यूले कन्टेम्पोरेरी पोइन्ट अफ होइन, एक्जाम पोइन्ट अफ भ्यूले यो इम्पोर्टेन्ट छैन, तर तपाईँ यदि देशको अर्थतन्त्र नीति निर्माणमा लाग्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो फ्रुटफुल हुनसक्छ र यो पिडिएफ पनि तपाईँको लागि फ्रुटफुल हुनसक्छ। त्यसै गरी अब हामी चाहिँ नेपालको 15औं योजना है, 15औं योजनाको विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। 15औं योजनामा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, नेपालको 15औं योजनाको दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याइएको 14औं योजनाको नतिजा मिश्रित रहेको है। यो 15औं योजनाको नतिजा चाहिँ हाम्रो मिश्रित रहेको छ। अब मेन भनेको चाहिँ हाम्रो यो बेलामा चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ अब हामीले आर्थिक वृद्धि चाहिँ हाम्रो 9.6% चाहिँ हामीले आर्थिक वृद्धि एचिभ गर्ने भनेका थियौँ, तर हाम्रो चाहिँ 2.6% मात्रै एचिभ गरेका छौँ। के का कारणले हाम्रो यस्तो भयो भन्दाखेरि चाहिँ हामीमा मेन भनेको पहिलो भनेको चाहिँ हामीमा कोभिड-19 भयो। कोभिड-19को प्रभावले गर्दाखेरि चाहिँ हामी बन्दाबन्दीमा जानु पर्यो, लकडाउनमा जानु पर्यो। यसले गर्दाखेरि चाहिँ उत्पादन र उत्पादकत्व एकदम डिग्रेड भयो। अनि त्यसपछि रोजगारीका अवसरहरू पनि होइन वञ्चित भयो, रोजगारीका अवसरबाट नागरिकहरू वञ्चित भए। वैदेशिक रोजगारीबाट पनि त्यो अपेक्षाकृत रूपमा उपलब्धि हासिल हुन सकेन। वैदेशिक रोजगारीमा पनि रोजगारी गुमाउनेको सङ्ख्या अत्याधिक रह्यो। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उत्पादन र उत्पादकत्व एकदम कम भयो। अनि हाम्रो कृषि व्यवसायमा पनि अलिकति प्रब्लम आए। यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति आर्थिक वृद्धि सोचे जस्तो भएन, हामी धेरै पछाडि पऱ्यौँ। अनि दोस्रो भनेको चाहिँ हामीले चाहिँ गरिबीमा पनि हामी एकदम उल्लेखनीय, हामीले चाहिँ गरिबीलाई 9.5%मा झार्ने हाम्रो प्लान थियो भने अहिले हामीले चाहिँ त्यो गर्न सकेनौँ। हामीलाई त अझ हामी 15% भन्दा कम गरिबीको लेभलमा रहेको बेलामा अहिले हाम्रो कोभिड-19 का साथसाथै रुस युक्रेन युद्धले गर्दाखेरि चाहिँ हाम्रो गरिबी, हाम्रो लगभग 20 लाखभन्दा बढी नागरिकहरू चाहिँ गरिबको रेखा मुनि धकेलिएको भनेर तथ्याङ्क आइसकेको छ है। अब यसले गर्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ हाम्रो गरिबीको रेखामा हामी अहिले 20.27% नागरिकहरू चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्। यो पनि हाम्रो चाहिँ एकदम हामीले 15औं योजनामा हामीले एचिभ गर्ने टार्गेटभन्दा एकदम धेरै फार बेटर पर पुग्यौँ कि हामीले त्यो गर्नै सकेनौँ, त्यो एचिभ गर्नै सकेनौँ। अनि अर्को भनेको चाहिँ अब बाह्य क्षेत्र होइन, अब बन्दाबन्दीले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाह्य क्षेत्रमा त्यति हामीले एकदम डिस्क्लोजर हुन पाएनौँ। अनि आर्थिक नीति पनि त्यस्तै किसिमको ल्याउनु पर्यो। यसले गर्दाखेरि चाहिँ हाम्रो विप्रेषण आय पनि एकदम कम भयो होइन। अनि त्यसपछि पर्यटन पनि हाम्रो एकदम कम आयो कि उति बेला जम्मा 1-2 लाख पनि आउँदैन थिए, तर अहिले चाहिँ हामी अलिकति चेन्ज भएका छौँ। अहिले हामी अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग 10,15,000 भन्दा बढी पर्यटकहरू चाहिँ हाम्रो देशमा यो 79-80को तथ्याङ्कले त्यो भन्छ भने हरेक पर्यटकहरूले चाहिँ नेपालमा $41 दैनिक रूपमा $41 चाहिँ कन्ज्युम गर्छन्, खर्च गर्छन् र उनीहरूको औसत बसाइ भनेको 13.1 दिन रहेको छ भनेर चाहिँ हाम्रा डेटाहरूले बोल्दछन्। अब त्यसपछि अर्को मेन प्रब्लम भनेको चाहिँ हाम्रो रुस युक्रेन युद्धले गर्दाखेरि पनि हामीले चाहिँ 15औं योजनामा हामीले राखेका टार्गेटहरू चाहिँ फुलफिल गर्न सकेनौँ। के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो बन्दाबन्दीले गर्दाखेरि चाहिँ हाम्रो आयातमा चाहिँ अलिकति प्रब्लम भयो, त्यहाँबाट उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। यसले गर्दाखेरि पनि हामीले चाहिँ मुद्रास्फीति चाहिँ एकदम उच्च रह्यो, हाम्रो 7.7% चाहिँ हाम्रो मुद्रास्फीति रह्यो। अनि साथसाथै अब यसले गर्दाखेरि चाहिँ अब व्यापार घाटा पनि हाम्रो अच्चकाली नै भयो। व्यापार घाटा हामीले चाहिँ निर्यातलाई चाहिँ प्रवर्धन गर्न सकेनौँ, आयातलाई पनि प्रतिस्थापन गर्नको लागि हामीले विभिन्न किसिमका बन्देजहरू लगायौँ, तर त्यसले गर्दाखेरि चाहिँ झन् हाम्रो आर्थिक शिथिलता भयो।
हैन। अर्थतन्त्रमा ती आयात गर्न हामीले विभिन्न सामानहरूको चाहिँ आयातलाई चाहिँ हामीले कडाइका साथ आयातलाई चाहिँ यो कन्ट्रोल गर्न खोजेका थियौँ। त्यसले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्र एकदम डामाडोल स्थितिमा हामीले त उसमा इन्फ्लेसनबाट पनि हामीले चाहिँ उता गइसकेका छौँ होइन। हाम्रो चाहिँ आर्थिक वृद्धि दरै ऋणात्मक भएको थियो कोभिड-19को कन्डिसनमा, तर हामी चाहिँ अहिले बिस्तारै बिस्तारै तङ्ग्रिँदै आइरहेका छौँ। अब यो पनि अब अलिकति पोजिटिभ कुरै हो होइन। 15औं योजनाको हामी अन्त्यमा आइपुग्दाखेरि चाहिँ हाम्रो अहिलेको मेन भनेको चाहिँ अब हामी चाहिँ बिस्तारै बिस्तारै आर्थिक वृद्धिमा अगाडि बढेका छौँ। अब त्यही अनुसार चाहिँ अब हामीले चाहिँ यो यसको प्रब्लमहरूलाई चाहिँ हामीले फिनिस गरिसकेका छौँ लगभग कोभिड-19 जस्ता। अनि हामीलाई चाहिँ विश्वव्यापी रूपमा परेका प्रभावहरू, विश्वमा पनि अर्थतन्त्र तङ्ग्रिँदै गइरहेको अवस्थामा नेपालको अर्थतन्त्र पनि तङ्ग्रिँदै गएको छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ 15औं योजनामा केही हामीले अपेक्षित रूपमा नभए तापनि अब हामीले चाहिँ राम्रो गर्न सक्छौँ भन्ने चाहिँ आधार प्रस्तुत भएको छ। त्यसका साथसाथै अब हाम्रो चाहिँ मेन प्रब्लम भनेको चाहिँ अब अर्को भनेको मेन हाम्रो चाहिँ 2080 सालमा चाहिँ भूकम्प आयो। जाजरकोट र पश्चिम रुकुममा चाहिँ भूकम्पले चाहिँ जनधनको क्षति पनि पुर्यायो। यसले गर्दाखेरि पनि अलिकति प्रब्लम भयो। अनि हाम्रो चाहिँ प्रदूषणहरू, धुलो धुवाहरूले गर्दाखेरि पनि हाम्रो अब हरित ग्यास उत्सर्जनमा चाहिँ कमी आएको थियो। अनि यसका साथसाथै यसले चाहिँ अब हामीले 15औं योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयन चाहिँ अपेक्षित रूपमा अघि बढ्न सकेन। अब यसलाई सरसर्ती डेटामा हेर्दाखेरि चाहिँ हामीले चाहिँ डेटा अनुसार चाहिँ अब 9.6 आर्थिक वृद्धि दर चाहिँ हामीले हासिल गर्ने भनेकोमा 2.6 मात्र औसत रूपमा हामीले आर्थिक वृद्धि दर हासिल गर्न सक्यौँ। त्यसै गरी अब हाम्रो चाहिँ होइन, अनि यो 2080-81 मा चाहिँ आर्थिक वृद्धि 3.5% र प्रति व्यक्ति आय चाहिँ 1456 US dollar रहने भनेर चाहिँ प्रक्षेपण गरेको छ। त्यसै साथसाथै अब कृषिमा योगदान, कृषिको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन पनि घट्दै घट्दै गइरहेको छ। तर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामी कृषिबाट हामी प्राथमिकलाई घटायौँ तर द्वितीयलाई हामीले बढाउनु पर्ने थियो, तर द्वितीय बढेन भन्ने चाहिँ हाम्रो प्रब्लम हो कि उद्योगहरू, कल कारखानाहरू चाहिँ हामीले बढेर त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ जिडिपीमा दिने कन्ट्रिब्युसनलाई चाहिँ हामीले चाहिँ इन्हान्स गर्न सकेको भए हाम्रो अर्थतन्त्र अलिकति दरिलो किसिमको, दिगो किसिमको हुन्थ्यो। तर हामीले चाहिँ कृषि घट्यो तर सेवामा बढ्यो, सेवाले गर्दाखेरि चाहिँ यो चाहिँ खोक्रो अर्थतन्त्र निर्माण होला कि भन्ने हामीलाई अलिकति भएको स्थितिमा हामी रहेका छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब हाम्रो आम्दानी खर्चको रेसियो पनि त्यस्तै छ। हामी चाहिँ एकदम मुद्रास्फीति 7.7%, व्यापार घाटा उच्च रहेको छ। यसका साथसाथै अब हाम्रो जुन जलविद्युत उत्पादनमा पनि अलिकति प्रब्लम छ। अब हामी मेन 14औं योजनामै हामी लोड सेडिङ मुक्त भएका थियौँ, तर 15औं योजनामा आइसकेपछि त्यो चाहिँ औपचारिक रूपमा घोषणा भयो होइन। यसले गर्दा चाहिँ अब हाम्रो चाहिँ अब अन्तिममा भनेको चाहिँ विप्रेषण पनि बढ्दै गइरहेको छ। अनि यसले गर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय लगानीहरू, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि राम्रो हुँदै गइरहेको छ र भनेर चाहिँ हामीले 15औं योजनाको समीक्षालाई यसरी बिट मार्न सक्छौँ। अब हाम्रो चाहिँ होइन, हामीले चाहिँ कुन आवधिक योजनामा चाहिँ कति लगानी गऱ्यौँ भन्ने कुरा गर्दाखेरि चाहिँ 15औं योजनामा चाहिँ हामीले चाहिँ 15औं योजना चाहिँ हाम्रो 2076 देखि 81 सम्म लागू भएको यो 5 वर्षीय योजना हो भने यसमा चाहिँ हाम्रो कुल लगानी भनेको चाहिँ 92 खर्ब 92 अर्ब 29 के अरे 92 खर्ब 29 अर्ब 29 करोड चाहिँ हामीले लगानी गऱ्यौँ। र अनि आर्थिक वृद्धि चाहिँ हामीले 9.6% एचिभ गर्ने भनेर हाम्रो टार्गेट थियो भने 2.6% मात्र हामीले चाहिँ एचिभ गरेका छौँ। अब अर्को हाम्रो यो अहिले आवधिक योजनामा आइसकेपछि चाहिँ होइन, हामीले चाहिँ के कस्तो एचिभमेन्ट, के कस्तो राम्रा इम्प्रुभ गऱ्यौँ भन्दाखेरि चाहिँ अब मेन भनेको चाहिँ हामीले चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ यो हामीले आवधिक योजना कार्यान्वयन गरिसकेपछि हाम्रो गरिबी न्यूनीकरणमा चाहिँ उल्लेख्य प्रगति भएको छ। होइन, कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा पनि सकारात्मक परिवर्तन देखिएका छन्। सामाजिक क्षेत्रमा विशेष गरी महिला सहभागिता र सशक्तिकरण तथा सामाजिक समावेशीकरण र स्वास्थ्य सेवाको विस्तारले सकारात्मक प्रगति लिएको छ। अनि साक्षरता दर र भर्ना दरमा चाहिँ उल्लेख्य उपलब्धि हासिल भएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि अनि मातृ मृत्यु दर, नवजात शिशुहरूको मृत्यु दरदेखि लिएर आधारभूत खानेपानी र सरसफाइमा अधिकांश घर परिवारको पहुँच पुगेको छ। भनेपछि हामीले समग्रमा चाहिँ हामीले चाहिँ लगभग आधीभन्दा बढी चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ अहिले हामीले 20.27%मा झार्न सफल भएका छौँ। 2% मात्र साक्षरता भएको त्यो कन्डिसनमा चाहिँ अहिले हाम्रो चाहिँ 76.3% अथवा कतै कतै 76.2% पनि भनेको त्यति चाहिँ हामीले लिटरेसी रेटलाई चाहिँ एचिभ गर्न सकेका छौँ। त्यसका साथसाथै अब हाम्रो चाहिँ अब साक्षरता दर बढिहाल्यो। अनि यो हाम्रो चाहिँ पर्यटनहरू आगमन पनि एकदम भएको छ। अनि वैदेशिक रोजगारीले गर्दाखेरि चाहिँ हाम्रो प्रिपरेसनलाई चाहिँ विप्रेषण आएको छ र जसले चाहिँ अर्थतन्त्रमा चाहिँ एउटा दरिलो खम्बाको रूपमा यो प्रिपरेसन प्रस्तुत भएको छ।
त्यसरी भौतिक पूर्वाधारमा पनि एकदम सडक होइन, सडक यातायात र सञ्चारको सञ्जालमा चाहिँ राम्रो भइरहेको छ। भूमि पनि एकदम सिञ्चित हुँदै गएको छ। अब कृषि क्षेत्रको क्षेत्रफल वृद्धि भइरहेको छ, यो सिँचाइ गर्ने क्षेत्रफल बढिरहेको छ। उत्पादन र उत्पादकत्व चाहिँ घटिरहे होइन, त्यो चाहिँ बढिरहेको छ। त्यसमा उत्पादन लागतहरू चाहिँ घटिरहेको छ। यसले गर्दा चाहिँ कृषिमा यान्त्रिकीकरण, व्यवसायीकरण, बजारीकरणको सम्भावना राम्रो छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ 16औं योजना तय गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म 15औं योजनासम्म भएका गल्ती, कमी कमजोरीहरूबाट चाहिँ पाठ सिकेर त्यसका राम्रा विषयलाई चाहिँ अझ उत्कृष्ट बनाउने विषयमा चाहिँ हामीले सोच गरेर यो योजना 16औं योजना चाहिँ तर्जुमा गरिएको छ भनेर चाहिँ हामीले यसरी टुङ्गाउन सक्छौँ। त्यसै गरी अब हाम्रो यो भिडियोको अर्को इम्पोर्टेन्ट पार्ट अन्तर्गत छ दीर्घकालीन सोच 2100। दीर्घकालीन अब मेन दीर्घकालीन सोच भनेको 2100मा चाहिँ अब हामीले चाहिँ के के गर्छौँ, के के कुराहरू एचिभ गर्छौँ भन्ने कुरा उल्लेख गरिएको छ। अब दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारको विभेद, बहिष्करण र वञ्चितीकरणका लागि अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख र समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेका विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न सरकारले चाहिँ 25 वर्ष दीर्घकालीन सोच 2076 देखि 2100सम्म त्यो अगाडि सारेको छ। यो सोच अनुरूप चाहिँ 5वटा पञ्चवर्षीय योजनाहरूलाई चाहिँ हामीले चाहिँ त्यो योजनाहरूबाट चाहिँ यो सोचलाई चाहिँ कार्यान्वयन गरिनेछ भनेर उल्लेख गरेको छ। अब दीर्घकालीन सोचको मेन सोच के हो भन्दाखेरि चाहिँ समृद्ध नेपाल, सुखी नेपाली यो सोच लिएको दीर्घकालीन सोच रहेको छ 2100। अब यसमा के भनेको छ भन्दाखेरि हामी चाहिँ 2100मा कस्तो नागरिक, कस्तो मुलुकको नागरिक हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ हाम्रो समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा हाम्रो नेपाललाई चाहिँ 2100मा पुर्याउने भनेर चाहिँ त्यो टार्गेट लिएको छ नेपाल सरकारले। अब यसमा दीर्घकालीन राष्ट्रिय लक्ष्यमा चाहिँ यसको लक्ष्यहरू चाहिँ दुईवटा भाग, यो लक्ष्यलाई चाहिँ दुईवटा भागमा चाहिँ क्याटेगोराइज गरेको छ। समृद्धि र सुखीका यो लक्ष्यहरू लिएको छ। समृद्धि अन्तर्गत 4वटा लक्ष्यहरू लिएको छ भने सुख अन्तर्गत 6वटा लक्ष्यहरू लिएको छ। अब समृद्धिका लक्ष्यहरूमा चाहिँ मेन भनेको चाहिँ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन र उत्पादकत्व तथा अनि अर्को अन्तिममा भनेको चाहिँ उच्च र समतामूलक राष्ट्रिय आय चाहिँ हाम्रो समृद्धिको लक्ष्य अन्तर्गत रहेको छ भने सुखको लक्ष्यमा चाहिँ परिष्कृत र मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान चाहिँ हाम्रो यो सुखका राष्ट्रिय लक्ष्यहरू रहेका छन्। भनेपछि समग्रमा 10वटा राष्ट्रिय लक्ष्यहरू लिएका छन् दीर्घकालीन सोच पुरा गर्नको लागि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ दीर्घकालीन सोचमा परिमाणात्मक लक्ष्यहरू के लिएको थियो र के चाहिँ हामीले अहिलेसम्म एचिभ गऱ्यौँ 2079-80 अथवा भनेपछि अहिलेसम्म चाहिँ हामीले के एचिभ गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो आर्थिक वृद्धि दर चाहिँ हामीले 2100सम्म चाहिँ 10.5% हामीले पुर्याउने योगदान यो हाम्रो प्रक्षेपण थियो भने हामीले चाहिँ 2079-80सम्म चाहिँ 3.5% चाहिँ एज त्यो आर्थिक वृद्धि दर एचिभ गरेका छौँ। त्यसरी प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ हाम्रो 2100 के अरे 12,001 होइन 2100सम्म चाहिँ 12,100 युएस डलर पुर्याउने भनेकोमा चाहिँ हामीले 1456 चाहिँ हामीले पुर्याएका छौँ। त्यसरी निरपेक्ष गरिबको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ हामीले 0%मा झार्ने प्लान रहेको थियो भने 20.27% चाहिँ हामी अहिले गरिबीको रेखामुनि रहेका छौँ। त्यसरी सम्पत्तिमा आधारित गिनी गुणाङ्क भनेको चाहिँ गुणक भनेको चाहिँ हाम्रो 0.25 पुर्याउने भन्ने प्लान थियो भने अहिले चाहिँ 0.24मा पुर्याएका छौँ। अनि श्रम सहभागिता दर चाहिँ हाम्रो 72% पुर्याउने भनेकोमा 38.5% अझै आधी पनि आधी पुगेका छौँ, लगभग आधीभन्दा अलिकति माथि पुगेका छौँ। अनि रोजगारीमा औपचारिक क्षेत्रको हिसाब 70% पुर्याउने भनेकोमा हाम्रो चाहिँ 36.5% पुगेका छौँ। अनि त्यसै गरी अब विद्युत उत्पादनमा जडित क्षमता चाहिँ हाम्रो 40,000 मेगावाट पुर्याउने भनेकोमा हाम्रो चाहिँ अब कति कति चाहिँ 3060 भनेर 3060 मेगावाट भनेर दिएको छ, तर यहाँ चाहिँ 2877 मेगावाट पुगेको भनेर उल्लेख गरेको छ। अनि त्यसरी विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ 100% पुर्याउने भनेकोमा चाहिँ हाम्रो 96.7%, कतै कतै चाहिँ 97.7% पनि उल्लेख गरेको भेटिन्छ होइन। तर हामीले चाहिँ आधिकारिक रूपमा यही तथ्याङ्कलाई चाहिँ आधिकारिक मान्नुपर्ने भएकाले 96.7% चाहिँ पुगेको छ। त्यसै गरी अब राष्ट्रिय र प्रादेशिक लोकमार्ग चाहिँ लम्बाइ 36,000 किलोमिटर लम्बाइ भएको यो प्रादेशिक लोकमार्ग बनाउने भनेकोमा चाहिँ हाम्रो 14,755 किलोमिटर चाहिँ राष्ट्रिय र प्रादेशिक लोकमार्गहरू चाहिँ हामीले बनाइसकेका छौँ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ हामीले 100% पुर्याउने लक्ष्य राखिएकोमा 69.2% चाहिँ हामीले पुर्याएका छौँ। अपेक्षित आयु चाहिँ हाम्रो 80 वर्ष पुरा हुने अपेक्षित आयु त्यति पुर्याउनेमा चाहिँ हामीले कतै चाहिँ 71.3 दिएको छ, तर यहाँ चाहिँ 70.5 दिएको रहेछ होइन, 70.5।
पुर्याएका छौँ। अनि त्यसै गरी अब साक्षरता दर चाहिँ हाम्रो 99% पुर्याउनेमा चाहिँ हाम्रो चाहिँ जम्मा 76.3% पुगेका छौँ होइन, पुगेको छ। त्यसरी लैङ्गिक विकास सूचाङ्क 0.99 पुर्याउने भनेकोमा चाहिँ हाम्रो 0.885 पुगेको छ र मानव विकास सूचाङ्क चाहिँ हाम्रो 0.760 पुर्याउनेमा चाहिँ 0.601 पुगेको छ भनेर चाहिँ हाम्रो यो डेटाहरू चाहिँ तथ्याङ्क प्रस्तुत गरेको छ। अब हाम्रो चाहिँ 2100 होइन 2100सम्म चाहिँ के कुराहरू एचिभ गर्थ्यौँ र के कुरा एचिभ गऱ्यौँ भन्ने पछि अब हामीमा चाहिँ एकै हाम्रो नेपालमा के कस्ताहरू चाहिँ सवालहरू रहेका छन्, विकास गर्दाखेरि के कस्तो सवाल रहेको छ, के कस्ता चुनौतीहरू रहेका छन् भन्ने विषयमा अध्ययन गर्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हाम्रो चाहिँ निरन्तर न्यून आर्थिक वृद्धि रहेको छ है। हाम्रो चाहिँ एकदम आर्थिक वृद्धि दर बढ्न पर्नेमा घटिरहेको छ। अर्थतन्त्रमा संरचनागत समस्या रहेका छन्। उत्पादनमूलक र उद्योग होइन उत्पादनमूलक उद्योग क्षेत्रको सङ्कुचन र द्वितीय क्षेत्रको घट्दो योगदान, प्राथमिक र द्वितीय क्षेत्रको दरिलो आधार बिना तृतीय क्षेत्रको विस्तार भएको छ। भनेपछि हाम्रो मेन चुनौती भनेको चाहिँ अब हामीले चाहिँ होइन आर्थिक वृद्धिलाई एकदम उच्च बनाउनु हाम्रो अर्को मेन चुनौती हो। अनि अर्थतन्त्रमा चाहिँ संरचनागत समस्याहरूलाई चाहिँ समाधान गर्नु अर्को चुनौती हो। उत्पादनमूलक उद्योगको क्षेत्रको लाई चाहिँ अझ विस्तार गर्नु अनि प्राथमिक र द्वितीय क्षेत्रको चाहिँ दरिलो आधार बनाएर तृतीय क्षेत्रको विकास गर्नु, विस्तार गर्नु चाहिँ हाम्रो मेन एउटा च्यालेन्जिङ जब अन्तर्गत रहेको छ। त्यसरी न्यून उत्पादन र उत्पादकत्व, बढ्दो उत्पादन लागत र कमजोर प्रतिस्पर्धी क्षमता, कृषिप्रतिको बढ्दो विकर्षण र आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरताको हाम्रो स्थिति छ। भनेपछि हाम्रो चाहिँ अब उत्पादकत्वलाई चाहिँ बढाउनेतर्फ हामीले ध्यान दिनुपर्ने छ। अनि त्यसै गरी अब हाम्रो चाहिँ प्रतिस्पर्धा होइन कम्पिटिसनलाई चाहिँ एकदम स्ट्रङ बनाएर अगाडि बढाउने, कृषिमा चाहिँ एकदम युवाहरूको आकर्षण, कृषिलाई चाहिँ व्यवसायीकरण, यान्त्रिकीकरण, बजारीकरण गर्नु अर्को मेन च्यालेन्जिङ जब अन्तर्गत रहेको छ। त्यसरी उपभोगमुखी आयात र न्यून निर्यात क्षमता र उच्च व्यापार घाटा भनेपछि अब हामीले चाहिँ उपभोगमुखीबाट चाहिँ उत्पादनमुखीमा चाहिँ हामी रूपान्तरित हुनुपर्नेछ। अनि हामीले आयातलाई चाहिँ प्रतिस्थापन गरेर निर्यातलाई चाहिँ प्रवर्धन गर्ने अनि उच्च व्यापार घाटालाई चाहिँ हामीले कन्ट्रोल गर्ने अर्को चुनौती रहेको छ। र त्यो कुन हामीले चाहिँ ती हाम्रो यो 2100सम्मको एचिभ होइन सोच, समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई, यो सोचलाई चाहिँ वास्तविक रूपमै साकार गर्नको लागि हामीले चाहिँ उत्पादनलाई चाहिँ बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। अनि त्यसै गरी आन्तरिक रोजगारीका लागि होइन आन्तरिक रोजगारी चाहिँ सीमित छ। अब यसले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन भएको अवस्थामा चाहिँ अब हामीले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नु अर्को चुनौती रहेको छ। त्यसरी सामाजिक सुरक्षामा छरिएको कार्यक्रमहरू रहेका छन्। अब सामाजिक सुरक्षामा चाहिँ खर्चै बढी भएको छ होइन, 60% चाहिँ सामाजिक सुरक्षामा आबद्ध नागरिकहरू पुर्याउने भन्ने हाम्रो यो 15औं वर्ष पञ्चवर्षीय होइन पञ्चवर्षीय 15औं योजनाको हाम्रो सोच रहेकोमा हामीले त्यो एचिभ गर्न सकेका छैनौँ। तर हामीले चाहिँ लगभग 12-13% चाहिँ हामीले हाम्रो बजेटको 12-13% चाहिँ हामीले सामाजिक सुरक्षामा खर्च गर्नुपर्ने स्थिति छ। यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति प्रब्लम छ, त्यसलाई म्यानेज गर्नु पनि अर्को च्यालेन्जिङ कुरा हो। त्यसरी पूर्वाधारको आवश्यकता र होइन पूर्वाधारको आवश्यकता र आपूर्ति बिचको चाहिँ बेमेल रहेको छ। अनि दिगो पूर्वाधार विकासका आयामहरूको कमजोर व्यवस्थापन र एवं निर्मित होइन एवं निर्मित भौतिक पूर्वाधारको न्यून गुणस्तर भनेपछि हामीले चाहिँ बनाएका स्ट्रक्चरहरू होइन त्यसको फिजिकल इन्फ्रास्ट्रक्चरहरूको चाहिँ त्यसको क्वालिटीलाई चाहिँ इन्हेन्स गर्नु अर्को चुनौती रहेको छ। त्यसरी अब आधारभूत स्वास्थ्य सेवामा समेत आम नागरिकको न्यून पहुँच भएको कमजोर सार्वजनिक स्वास्थ्य प्रणाली रहेको छ हाम्रो यो बेलामा। तर अब हामीले चाहिँ स्वास्थ्य प्रणालीलाई पनि एकदम राम्रो बनाउनु अर्को चुनौतीपूर्ण कार्य हो। स्वास्थ्य समस्याहरू आएमा बेलैमा रोगको चाहिँ निदान गर्न सक्ने सम्भावनाको पुनः उपयोग गर्नु अर्को मेन चुनौती रहेको छ। अनि भरपर्दो एवं सुरक्षित र धान्न सक्ने आधुनिक सूचना प्रविधिको प्रयोगमा न्यूनता र बढ्दो सुरक्षा चुनौती हाम्रो अर्को च्यालेन्जिङ जब अन्तर्गत रहेको छ। अनि अर्को भनेको चाहिँ अब सहरी पूर्वाधार तथा सेवा सुविधामा माग र आपूर्ति बिचको फराकिलो खाडल एवं अव्यवस्थित सहरीकरण प्रभावकारी हुन नसकेको एकीकृत बस्ती विकास र स्थानान्तरण कार्यक्रमहरू चाहिँ हाम्रो अर्को कार्य हाम्रो अहिलेको सवाल हो, जल्दो बल्दो प्रब्लम हो भने त्यसलाई चाहिँ म्यानेज गर्नु अर्को चुनौती हो। त्यसरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा हिंसाको स्वरूप परिवर्तन, आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता भनेपछि अब हामीले चाहिँ परम्परावादी होइन जडसूत्रवादी सोचलाई चाहिँ परिवर्तन गराएर हामीले चाहिँ आधुनिकतामा भनेर हाम्रो मौलिक संस्कृति बिर्सिने होइन, तर मौलिक संस्कृतिमा रहेका केही कमी कमजोरीहरूलाई चाहिँ चेन्ज गर्दै हामी चाहिँ अब विश्वव्यापीकरणको अवधारणा अनुसार अगाडि बढ्नु पनि अर्को च्यालेन्जिङ कुराहरू रहेका छन्। त्यसरी समावेशीकरण सम्बन्धी नीति, अभ्यास र नतिजा बिचको खाडल छ।
हामी चाहिँ एकदम इन्क्लुसिभ डेमोक्रेसी होइन, डेमोक्रेसी भनेर हामी चाहिँ कुरा गर्छौँ, तर हाम्रो चाहिँ त्यो एक्चुअली त्यो भएको छैन होइन। त्यसलाई चाहिँ अब त्यो बिचको भएका नीति अभ्यास र त्यो नतिजा बिचको खाडालाई चाहिँ हामीले त्यसलाई म्यानेज गर्नु अर्को चुनौतीपूर्ण कार्य हो। त्यसरी न्यून पुँजी विनियोजन होइन, पुँजीगत खर्च एकदम कम छ अनि खर्च पनि एकदम विनियोजनै कम छ, खर्चै कम छ, त्यसलाई चाहिँ म्यानेज गर्नु अर्को प्रब्लम छ। त्यसरी अब हाम्रो चाहिँ तहगत समन्वय पनि छैन। सङ्घीय शासन स्वरूपमा गइसकेपछि हामी सङ्घीयताको मर्म अनुरूप बन्न सकेका छैनौँ। सङ्घ, प्रदेश र स्थानीय तहबीच चाहिँ सम्बन्ध होइन, तिनीहरूको सम्बन्ध चाहिँ संविधान अनुरूप होइन, त्यो चाहिँ सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्त अनुसार अगाडि बढेको छैन। यसलाई पनि म्यानेज गर्नु अर्को चुनौती रहेको छ। अनि सीमित व्यक्ति र उद्यमीहरूबिच चाहिँ वित्तीय स्रोत साधनको परिचालन रहेको छ होइन। थोरै नागरिकलाई, थोरै व्यवसायिकहरूलाई चाहिँ धेरै क्रोनिक क्यापिटलिजमको प्रब्लम हामीमा फेस गर्नुपर्ने स्थिति आइसकेको छ होइन। यसले गर्दाखेरि पनि हामीलाई चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्नु अर्को च्यालेन्जिङ जब रहेको छ। त्यसरी अब बजारको प्रतिस्पर्धा एकदम कमजोर अवस्थामा रहेको छ। हाम्रो उत्पादनले त विश्व बजारमा कुनै स्थानै पाउँदैन है। हाम्रो किन भन्दाखेरि हाम्रो न क्वालिटी राम्रो छ, न हाम्रो ब्रान्डिङ गर्न सकेका छौँ होइन, न हाम्रो चाहिँ लागत अनुमान होइन, लागत चाहिँ एकदम सस्तो छ। यो सबै कुरामा चाहिँ हामी कमजोर भएका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रा प्रोडक्सनहरू चाहिँ विश्व बजारमा कम्पिटिसन गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। त्यसरी अब सार्वजनिक सेवा प्रवाहको गुणस्तर र सुरक्षा व्यवस्थाप्रति नागरिकको गुनासो रहेको छ। भ्रष्टाचार होइन नियन्त्रण, सामाजिक न्यायको प्रत्याभूति र शीघ्र न्याय निरूपण गर्न चुनौती अर्को रहेको छ होइन। हाम्रो चाहिँ अब न्याय प्रोसेस, अब एउटा मुद्दा लाग्यो भने उसको नाति पुस्तासम्म त्यही मुद्दामा अल्झेर बस्न पर्ने हाम्रो नेपालको न्यायिक प्रणाली रहेको छ भने यसलाई म्यानेज गर्नु अर्को चुनौती रहेको छ होइन। अनि त्यसै गरी अब अर्को मेन प्रब्लम भनेको चाहिँ हाम्रो चाहिँ वातावरणमाथि उच्च दबाब रहेको छ। जलवायु परिवर्तनका असर न्यूनीकरण र उत्थानशील विकास र हरित अर्थतन्त्र अवलम्बन गर्ने अर्को चुनौती रहेको छ। हाम्रो जस्तो होइन, हामी चाहिँ एकदम भल्नरेबल कन्ट्रीमा पर्दछौँ कि क्लाइमेट चेन्जको होइन। हाम्रो हिमालहरू पग्लिएर कुरूप डाँडाहरूमा होइन त्यसमा परिणत भइसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई म्यानेज गरेर हरित ग्यास उत्सर्जनमा चाहिँ हामीले कन्ट्रोल गर्ने होइन, त्यो कुरा पनि हाम्रो अर्को मेन चुनौतीपूर्ण कार्य अन्तर्गत रहेको छ भने अब विकासशील मुलुकबाट स्तर उन्नति होइन, त्यहाँबाट चाहिँ स्तर उन्नतिबाट सिर्जना उपलब्धिसँगै आइपर्ने चुनौतीको व्यवस्थापन, दिगो विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन र प्रभावकारी कार्यान्वयन भनेपछि अब हामी चाहिँ 2026सम्म है, सन् 2026मा चाहिँ हामी अति कम विकासशील होइन, अति कम विकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुँदैछौँ। यसबाट चाहिँ हाम्रो के हुन्छ भने हामीले चाहिँ विभिन्न मुलुकहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त गर्ने अनुदानहरू, उहाँबाट उनीहरूबाट प्राप्त गर्ने सहयोगहरू चाहिँ हाम्रो क्रमशः घट्दै जान्छ हो। यसलाई चाहिँ हामीले म्यानेज गर्नु अर्को चुनौतीपूर्ण कार्य हो भनेर चाहिँ हाम्रो यो 21औं होइन दीर्घकालीन सोचको हाम्रो अहिलेको सवाल र चुनौतीको विषयमा हामीले अध्ययन गऱ्यौँ। हामीले ती चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भनेर पनि यो चुनौतीहरू अध्ययन गरिसकेपछि हामीले चाहिँ साङ्गोपाङ्गो रूपमा ती कुराहरूलाई हामीले प्रस्तुत गर्न सक्छौँ। हामीले यो दीर्घकालीन सोच पनि हामीले सकेका छौँ होइन। हामीले अहिलेसम्म 15औं पञ्चवर्षीय योजनाको समीक्षा, त्योभन्दा पनि अगाडि हामीले चाहिँ पृष्ठभूमि अनि आवधिक योजनाको समष्टि होइन समग्रमा सर्फेसली समराइज गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ दीर्घकालीन अब यो 15औं पञ्चवर्षीय योजनाको समीक्षा अनि अहिलेसम्म चाहिँ हामीले यो पहिलोदेखि हामीले 15औंसम्म चाहिँ के के कुराहरू चाहिँ हामीले प्राप्ति गऱ्यौँ, के के उपलब्धि हासिल गऱ्यौँ, यो कुरादेखि लिएर दीर्घकालीन सोच, दीर्घकालीन सोचका लक्ष्यहरू अनि परिमाणात्मक लक्ष्यहरूको बारेमा चाहिँ हामीले सर्फेसली अध्ययन गऱ्यौँ। अब यो भिडियोको मेन फोकस पोइन्ट भनेको चाहिँ 16औं योजना हो। 16औं योजनाको सोच, उद्देश्य र रणनीति तथा रूपान्तरणका क्षेत्रहरूका विषयमा हामी अब प्रस्तुत गर्न चाहन्छौँ। अब 16औं योजनाको सोच भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो यो 16औं योजनाको सोच हो। सुशासन, सामाजिक न्याय र समृद्धि। अब दीर्घकालीन सोच 2100ले तय गरेको समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायको होइन, सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। अनि सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत र अनुभूति योग्य हुनेछ भनेर चाहिँ हाम्रो भनेको छ। भने चाहिँ सामाजिक न्याय पनि स्थापित हुनु पर्यो। अनि त्यसरी सामाजिक न्याय स्थापित भएर भएको चाहिँ हाम्रो समृद्धि दिगो, समावेशी, अनुभूति योग्य हुन्छ भनेर चाहिँ यहाँ हाम्रो उल्लेख गरेको छ। अब त्यसै गरी हाम्रो 16औं योजनाको उद्देश्यहरू चाहिँ तीनवटा उद्देश्यहरू तोकेको छ। तीनवटा उद्देश्यमा चाहिँ यसको होइन सोच अनुसारै उद्देश्यहरू पनि छ। पहिलो भनेको चाहिँ सुशासन कायम गर्नु, दोस्रो भनेको चाहिँ सामाजिक न्याय कायम गर्नु र तेस्रो भनेको समृद्धि हासिल गर्नु यसको उद्देश्य हो। के केमा सुशासन भन्दाखेरि चाहिँ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्नु। अनि न्याय, सामाजिक न्याय केमा कायम गर्नु भन्दा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सुरक्षा तथा सामाजिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय स्थापना गर्नु। अनि मानव जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ हाम्रो यो 16औं योजनाको उद्देश्य अन्तर्गत रहेको छ। त्यसरी समष्टिगत रणनीतिहरू भनेर दिएको छ। अब यसमा के भनेको छ भन्दाखेरि विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान गर्ने, सम्बोधन गर्ने, निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। पहिलो उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ विकासका सबै क्षेत्र आयामहरूमा भएका संरचनागत अवरोधहरूलाई हटाएर उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ अभिवृद्धि गर्ने अर्को एउटा पहिलो प्रमुख उद्देश्य हो। त्यसरी दोस्रो भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह तथा सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीच चाहिँ अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने भनेपछि दोस्रो भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह, सहकारी, निजी क्षेत्र, सहकारी होइन सरकारी क्षेत्र, एनजिओ, आइएनजिओहरू बिच चाहिँ कोअर्डिनेसन मिलाएर चाहिँ तिनीहरूबाट चाहिँ तिनीहरू हाम्रो चाहिँ दिगो विकास योजनाको कार्यान्वयनको लागि चाहिँ अब अगाडि बढ्ने हाम्रो दोस्रो हाम्रो स्ट्राटेजी रहेको छ। त्यसरी तेस्रो भनेको चाहिँ विकासका सबै क्षेत्र तथा आयाममा चाहिँ लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, विकास होइन वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। भनेपछि हाम्रो चाहिँ विकासका सबै क्षेत्रहरूमा चाहिँ होइन लैङ्गिक मूल प्रवाहीकरणदेखि लिएर प्रविधिको प्रयोग गर्ने, वातावरण संरक्षण गर्नेदेखि लिएर त्यसलाई चाहिँ अब हाम्रो चाहिँ जोखिम, विपद जोखिम न्यूनीकरणलाई चाहिँ आन्तरिकीकरण गर्ने चाहिँ हाम्रो अर्को तेस्रो उद्देश्य रहेको छ भने चौथो भनेको चाहिँ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने अर्को हाम्रो चौथो उद्देश्य र स्ट्राटेजी रहेको छ। भने चाहिँ चौथो भनेको चाहिँ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकास निर्माणका कार्यहरू कार्यान्वयन गर्ने भने चाहिँ हाम्रो चाहिँ रिसर्च बेस हाम्रो पोलिसी मेकिङ हुन्छ भनेर चाहिँ हाम्रो अर्को स्ट्राटेजी भनेको छ। अब त्यसै गरी संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र कुन कुन क्षेत्रलाई चाहिँ हामीले चाहिँ होइन यसको स्ट्रक्चरली हामीले ट्रान्सफर्म गर्ने भनेर चाहिँ विभिन्न क्षेत्रहरू 13वटा क्षेत्रहरू चाहिँ उल्लेख गरेको छ। त्यसमा के भनेको छ भन्दा समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा कायम गर्ने, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, त्यसै गरी योजनाबद्ध दिगो र उत्पादनशील होइन उत्थानशील सहरीकरण तथा बस्ती विकासदेखि लिएर लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज अनि प्रादेशिक र स्थानीय तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजी खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र र 13मा भनेको छ अतिकम विकसित मुलुकबाट सहज स्तर उन्नति र दिगो विकास लक्ष्य कार्यान्वयन हाम्रो यो 13वटा चाहिँ स्ट्रक्चरल ट्रान्सफर्मका क्षेत्रहरू रहेका छन्। अब हाम्रो चाहिँ 16औं योजनाका परिमाणात्मक लक्ष्यहरू के के रहेका छन् भन्दाखेरि चाहिँ अब 16औं योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमको कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई चाहिँ यसरी यी सूचकमा चाहिँ मापन गर्न सकिन्छ भनेर। अब हाम्रो चाहिँ सुशासन अनि त्यसपछि हाम्रो दोस्रो भनेको चाहिँ सामाजिक न्याय र तेस्रो भनेको समृद्धि हो नि। हो, सुशासनको मूलभूत अब हामी चाहिँ मेन मेन पोइन्टलाई चाहिँ हामी फोकस गर्छौँ। अब विधिको शासन सूचकाङ्कलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कतिमा पुर्याउने भनेको छ भन्दाखेरि 0.80मा पुर्याउने भनेका छौँ, तर हामीले चाहिँ 0.52 पुगेको छ। त्यसरी अब हाम्रो भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कलाई चाहिँ हामीले 43मा पुर्याउने भनेर चाहिँ हाम्रो लक्ष्य त्यो सूचाङ्क 43 छ भने अहिले हाम्रो चाहिँ 35 मात्र रहेको छ है। अनि त्यसै गरी अर्को भनेको चाहिँ निर्वाचनमा मतदाताको सहभागिता चाहिँ हाम्रो 85% पुर्याउने भनेको छ, तर अहिले चाहिँ हाम्रो 62% मात्र रहेको छ। अनि अदालतमा दर्ता भएको मुद्दाको फर्जेट हाम्रो 75% पुर्याउने भन्ने हाम्रो चाहिँ 16औं योजनाको परिमाणात्मक सुशासनको राष्ट्रिय लक्ष्य हो भने हाम्रो चाहिँ 64% चाहिँ हाम्रो चाहिँ मुद्दा चाहिँ फर्सेट भएको कुरा छ। त्यसरी अब खर्चको अनुपात भनेको चाहिँ हाम्रो 90% छ भने अब यतापट्टि चाहिँ हाम्रो अहिले चाहिँ कति छ भने 80%, 90मा पुर्याउने 80मा छौँ हामी है। राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपालीको नागरिक भनेको चाहिँ 90% पुर्याउने, तर अहिले चाहिँ 63.4% नागरिकले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर मात्र है, परिचय पत्र प्राप्त गरेको छैन, नम्बर चाहिँ त्यति 63.4%ले प्राप्त गरेका छन्। अनि जन्म दर्ता गर्ने चाहिँ होइन 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता चाहिँ 100% पुर्याउने भनेको छ, तर हाम्रो चाहिँ अहिले 74% बालबालिकाले मात्र आफ्नो जन्म दर्ता प्राप्त गर्न सकेका छन्। यो बालबालिकाको हक है, बालबालिकाको हक विपरीत पनि हो, त्यही भएर चाहिँ जन्म दर्ता गराउनु पर्नेछ होइन, गर्नुपर्छ। अब सामाजिक न्यायका लक्ष्यहरू भनेको चाहिँ अब सामाजिक न्यायमा चाहिँ अब उपभोगमा आधारित गिनी गुणाङ्क भनेको चाहिँ 0.28 पुर्याउने भन्ने प्लान छ, हाम्रो चाहिँ 0.30 पुगेको छ। त्यसरी अब अर्को भनेको चाहिँ हाम्रो लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.967 पुर्याउने भनेको छ, तर हाम्रो चाहिँ 0.885 रहेको छ। लैङ्गिक असमानता सूचाङ्क चाहिँ 0.225 पुर्याउने भनेर त्यसमा झार्ने भनेको छ, तर हामी चाहिँ 0.495मा छौँ है। त्यसरी अब रोजगारीमा महिला र पुरुषको सहभागिता चाहिँ 0 यसको रेसियो चाहिँ कति छ भन्दाखेरि कति पुर्याउने भन्दाखेरि चाहिँ 1:1.2 प्रति यसको रेसियोमा पुर्याउने भन्ने प्लान छ, तर हामी चाहिँ 1:1.7मा छौँ है। त्यसरी अर्को भनेको चाहिँ अब महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता भएको परिवारको सङ्ख्या चाहिँ 35% पुर्याउने भनेर हाम्रो चाहिँ 16औं योजनाले लक्ष्य लिएको छ भने अहिले चाहिँ हामी 23.8%मा छौँ है। 23.8%लाई 35%मा पुर्याउने चाहिँ हाम्रो यो पञ्चवर्षीय योजनाको मेन उद्देश्य हो। त्यसरी अब अर्को इम्पोर्टेन्ट उद्देश्य है, एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ र तपाईँ यदि अर्थतन्त्रको बारेमा नीति निर्माणमा तपाईँ चाहिँ संलग्न हुन चाहनुहुन्छ अथवा हुनुहुन्छ भने तपाईँको लागि यो डेटा चाहिँ इम्पोर्टेन्ट हुन्छ, समृद्धिका राष्ट्रिय लक्ष्यहरू। अब आर्थिक वृद्धि दर चाहिँ हाम्रो चाहिँ 7.3%मा पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ भने हामी चाहिँ अहिले 3.5%मा रहेका छौँ। प्रति व्यक्ति आय चाहिँ हाम्रो 2351 युएस डलर पुर्याउने हाम्रो लक्ष्य छ भने हामी चाहिँ अहिले 1456 युएस डलरमा छौँ। अनि गरिबीको रेखा मुनि रहेको जनसङ्ख्याले निरपेक्ष गरिबीको जनसङ्ख्या चाहिँ 12%मा झार्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ भने 20.3%मा चाहिँ हामी अहिले एक्जिस्ट गरिरहेका छौँ। अनि उपभोक्ता मुद्रा स्फीति चाहिँ हाम्रो 5%मा पुर्याउने हाम्रो प्लान छ भने 7.7% चाहिँ हाम्रो इन्फ्लेसन रेट रहेको छ। अनि मानव विकास सूचाङ्क चाहिँ हाम्रो 0.6650 पुर्याउने हाम्रो प्लान छ भने हामी चाहिँ अहिले 0.601मा छौँ। त्यसरी अब अर्को भनेको चाहिँ अब साक्षरता दर चाहिँ हाम्रो 85% पुर्याउने भन्ने हाम्रो पुर्याउने प्लान छ भने हाम्रो चाहिँ 76.2% चाहिँ हामी अहिले पुगेका छौँ। भनेपछि कतै कतै 76.3 पनि छ। यसैको डाटाको माथि चाहिँ हाम्रो यो हाम्रो एक उसको दीर्घकालीन सोचको कुरा गर्दाखेरि चाहिँ हामी 76.3 थियो, तर एक्चुअली चाहिँ 76.2 हो। यो डेटा चाहिँ एकदम करेक्ट छ है। अनि अपेक्षित आयु पनि माथि चाहिँ चेन्ज थियो, 70 पोइन्ट समथिङ थियो, तर 71.3 छ, यो चाहिँ एक्चुअल हो। अहिले हामी 71.3मा छौँ र हामीले चाहिँ 73 वर्ष चाहिँ हाम्रो अपेक्षित आयु पुरा हुने भनेर चाहिँ हाम्रो त्यो प्लान छ। अनि अर्को भनेको चाहिँ अब खानेपानीमा पहुँच भएको परिवार चाहिँ 45 उच्च स्तरको, उच्च मध्यम स्तरको है, हाई क्वालिटीको लेभलको चाहिँ 45% पुर्याउने भनेकोमा हामी 25.8%मा छौँ। बेरोजगारी दर चाहिँ हाम्रो 5%मा झार्ने भनेको छ, तर हाम्रो अनुमानित चाहिँ 11.4% चाहिँ नागरिकहरू चाहिँ बेरोजगार छन् भन्ने अनुमान छ, तर यो कोभिड-19ले गर्दाखेरि चाहिँ यो डेटा चाहिँ अझ बढेको हुनसक्छ। त्यसरी अब अर्को भनेको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ विद्युत उत्पादन है। विद्युत उत्पादन चाहिँ 11,769 पुर्याउने प्लान छ भने अहिले हाम्रो चाहिँ 3060 पनि भनेको छ कतै कतै, यहाँ चाहिँ 2962 मेगावाट चाहिँ पुगेको छ है, 2962 मेगावाट पुऱ्याएको छ, अहिले पुगेको छ। पुर्याउनु चाहिँ 11,769 पुर्याउने भनेर प्लान छ। अनि त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ हाम्रो यहाँ चाहिँ इन्टरनेटमा है, इन्टरनेटमा पुगेको चाहिँ हाम्रो 90% पुर्याउने भनेको छ, तर हामी चाहिँ अहिले 69.2% चाहिँ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या रहेको छ। अनि विद्युतमा पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ हाम्रो 100% पुर्याउने प्लान छ, तर हामीले चाहिँ 96.7% चाहिँ हामी पुगिसकेका छौँ। यो चाहिँ खासै च्यालेन्जिङ जब होइन जस्तो लाग्छ मलाई है। अब हामी यसका साथसाथै यो परिमाणात्मक लक्ष्यहरूको विषयमा पनि अध्ययन गऱ्यौँ है। अब हाम्रो चाहिँ समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि भनेको छ। अब यसमा चाहिँ अब विद्यमान व्यवस्था अवस्थाहरू कस्तो कस्तो के के छन्, चुनौतीहरू के के छन् भन्ने चाहिँ हाम्रो मेन फोकस हुनेछ। अब यसमा चाहिँ हाम्रो पृष्ठभूमि भनेको है, अब पृष्ठभूमि खासै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। अनि वास्तविक क्षेत्र भनेको छ, यसमा नि खासै अब अमेरिकी डलर, अब हाम्रो सिपिआईहरूदेखि लिएर विभिन्न किसिमका छन्। अब सरकारी वित्त भनेको छ, अब हाम्रो चाहिँ अब राजस्व सङ्कलनदेखि लिएर विविध विषयमा चाहिँ हामी यसमा अध्ययन गर्दछौँ होइन। राजस्व बाँडफाँडको स्थिति के छ, मौद्रिक तथा वित्तीय क्षेत्र र पुँजी बजार भनेको, अब पुँजी बजार त एकदम अहिले चाहिँ राम्रो भइरहेको छ, अनि मौद्रिक नीतिहरू पनि राम्रै आइरहेको छ। अब ब्याज दरको विषयमादेखि लिएर ब्याज दर विषयहरू होइन, अन्तर्ब्याङ्क ब्याज दरहरू कति कति छन् भन्ने विषयमा यहाँ छ। अब बाह्य क्षेत्रमा चाहिँ अब कस्तो कस्तो छ इन्टरनेसनल लेभलमा, अनि हाम्रो व्यापार घाटा कस्तो छ भन्ने विषयमा हामी यहाँ अध्ययन गर्छौँ। अनि औपचारिक र अनौपचारिक लेखाङ्कन यो विषयमा खासै इम्पोर्टेन्ट छैन। निजी र गैर सरकारी संस्थाहरूमा पनि अब उनीहरूको चाहिँ अब अन्तिम उपभोगी खर्चको 91.3% चाहिँ हाम्रो उपभोग भइरहेको छ भने बचत चाहिँ हाम्रो एकदम न्यून छ भनेको छ। अब सहकारी क्षेत्रमा चाहिँ यो इम्पोर्टेन्ट छ है सहकारी क्षेत्र। अब सहकारी र निजी क्षेत्रको, सार्वजनिक र निजी क्षेत्र सँगसँगै सहकारी क्षेत्रले पनि मुलुकको अर्थतन्त्रलाई क्रियाशील बनाइरहेको छ। आर्थिक वर्ष 2079-80 सम्म है विभिन्न विषय क्षेत्रसँग सम्बन्धित करिब 31,500 है, एक्चुअली चाहिँ 31,450 सहकारी संस्थाहरू सञ्चालन छन् र सहकारी संस्थामा आबद्ध सदस्य सङ्ख्या 73 लाखभन्दा बढी छन् है। त्यसरी अब त्यसमा चाहिँ महिलाको हिस्सा चाहिँ 56% पुगेको छ। बचत तथा ऋण सहकारी सङ्ख्या, त्यो सहकारीको सङ्ख्या र अन्य कार्यक्षेत्र भएका सहकारी संस्थाको तुलनामा चाहिँ धेरै रहेका छन् होइन। बचत तथा ऋण चाहिँ एकदम धेरै छन् बहुउद्देश्य भन्दा नि। अब यसमा चाहिँ मेन भनेको चाहिँ कुल हाम्रो चाहिँ 94 अर्ब पुँजी संरचना रहेको छ है। क्यापिटल चाहिँ 94 अर्बभन्दा बढी कलेक्टेड भएछ भनेदेखि अब निक्षेप सङ्कलन है, बचत सङ्कलन चाहिँ हाम्रो 4 खर्ब 78 अर्बभन्दा बढी छ भने हाम्रो कर्जा प्रवाह चाहिँ 4 खर्ब 26 अर्ब रहेको छ। अनि त्यसै गरी अब यहाँ चाहिँ नागरिकले चाहिँ 93,000 भन्दा बढी नागरिकले चाहिँ प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भनेर चाहिँ यो डेटा पनि इम्पोर्टेन्ट छ। भने चाहिँ जम्मा सहकारीको सङ्ख्या 31,450 जति छन् अनि त्यसमा 73 लाखभन्दा बढी चाहिँ सेयर सदस्य छन्। त्यसमा अब 56% भन्दा बढी चाहिँ महिलाहरूको हिस्सा रहेको छ। अनि बचत तथा ऋण सहकारी चाहिँ अरूको तुलनामा बढी छ। त्यसरी अब हाम्रो चाहिँ पुँजी चाहिँ हाम्रो 94 अर्ब रहेको छ। त्यसरी अब बचत सङ्कलन चाहिँ हाम्रो चाहिँ 4 खर्ब 78 अर्ब रहेको छ भने अनि कर्जा प्रवाह चाहिँ हाम्रो 4 खर्ब 26 अर्ब रहेको छ। त्यसरी अब सहकारी संस्थाहरूमा चाहिँ 93,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ नागरिकहरूले चाहिँ प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। यी तथ्याङ्क चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि अर्को भनेको चाहिँ सार्वजनिक संस्थान। अब विगतमा 62वटा सार्वजनिक संस्थान स्थापना भई सञ्चालन आएकोमा चाहिँ 2079-80 सम्म चाहिँ 44वटा सार्वजनिक संस्थानहरू चाहिँ क्रियाशील रहेका छन्। अब यसमा उदारीकरणको नीति अन्तर्गत 30वटा सार्वजनिक संस्थाहरू चाहिँ निजीकरण गरेका छन् भने केही नयाँ स्थापना पनि भएका छन्। अब एक आपसमा गाभिएका पनि छन् केही केही है। अब त्यो हाम्रो चाहिँ 79-80को डेटा अनुसार चाहिँ 44वटा सार्वजनिक संस्थानहरूमध्ये 26वटा चाहिँ नाफामा सञ्चालित रहेका छन् भने 15वटा नोक्सानीमा रहेका छन् र 3वटाको चाहिँ कारोबार भएको छैन भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यसमा चाहिँ नेपाल सरकारले होइन कुल 6 खर्ब 61 अर्ब 10 करोड 74 लाख चाहिँ लगानी हाम्रो यो सार्वजनिक संस्थानहरूमा गरेको छ भनेको छ है। अब मुख्य सवाल र चुनौती भनेको छ। अब मेन हाम्रो यो 16औं योजनाको मुख्य सवाल र चुनौतीहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ उच्च र दिगो आर्थिक वृद्धि गर्ने हाम्रो मेन चुनौती रहेको छ। दोस्रो भनेको चाहिँ अर्थतन्त्रको संरचनागत समस्याको सम्बोधन गर्नु, उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि गर्नु, त्यसरी उपभोग, बचत तथा पुँजी निर्माण गर्नु होइन, त्यसरी उद्योग क्षेत्रको प्रवर्धन गर्नु, सहकारी क्षेत्रको व्यवस्थापन गर्नु, नियमन गर्नु पनि एउटा मेन च्यालेन्जिङ जब हो है। निजी क्षेत्र र गैर सरकारी क्षेत्र सबको सबलीकरण गर्नु अर्को मेन सवाल र चुनौती हो भने सार्वजनिक स्रोत साधनको परिचालन, वित्त व्यवस्थापन गर्नु अर्को मेन च्यालेन्जिङ जब हो। राजस्वको संरचनागत रूपान्तरण गर्नु होइन, राजस्वको करको दायरा बढाउनु, करको रेसियो त्यो दर भन्दा पनि दायरा बढाउनु चाहिँ एकदम इम्पोर्टेन्ट काम हो। अनि पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्नु, हाम्रो त मेन भनेको क्यापिटल एक्सपेन्डिचरै भएको छैन है, यसलाई चाहिँ अझ इम्प्रुभ गर्नु, बढाउनु पनि अर्को च्यालेन्जिङ जब हो। अन्तर सरकारी वित्त व्यवस्थापन गर्नु होइन, राजस्व तिनै तहको राजस्व खर्चहरूको क्षमता अभिवृद्धि गर्नु, अन्तर सरकारी वित्त हस्तान्तरणलाई चाहिँ आवश्यकता र कार्य सम्पादनमा आधारित र अनुमान योग्य बनाउनु, प्रदेश र स्थानीय तहको न्यून वित्त परिचालनलाई व्यवस्थित बनाउनु, तीन तहका सरकारहरूको बिचमा चाहिँ सहलगानीलाई चाहिँ प्रोत्साहित गर्नु हाम्रो अर्को सवाल र चुनौतीहरू हुन्। त्यसरी अर्को भनेको चाहिँ मुद्रास्फीति, इन्फ्लेसन रेटलाई चाहिँ कन्ट्रोल गर्नु है। हामीले चाहिँ विभिन्न किसिमका कार्टेलिङ, सिन्डिकेटहरू, कालोबजारीहरू अन्त्य गर्दै चाहिँ हामीले चाहिँ इन्फ्लेसन रेटलाई चाहिँ इम्पोर्टेन्ट गर्नु, त्यसलाई चाहिँ मिलाउनु छ होइन, कन्ट्रोल गर्नु छ। त्यसरी अब हामीले चाहिँ उत्पादन र उत्पादकत्वलाई चाहिँ वृद्धि गर्न सक्यौँ भने पनि हामीले चाहिँ इन्फ्लेसन रेटलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अनि मौद्रिक र वित्तीय क्षेत्रको स्थायित्व है। अब मौद्रिक र वित्तीय क्षेत्रको स्थायित्वलाई चाहिँ तिनीहरूलाई चाहिँ एकदम अब कर्जा प्रवाहलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगाउनु, अनि नन पर्फर्मिङ लोनहरूलाई चाहिँ कन्ट्रोल गर्नु, म्यानेज गर्नु, समयमा व्यवस्थापन गर्नु, त्यो अर्को च्यालेन्जिङ कुरा छ भने बाह्य क्षेत्रको सबलीकरण भनेको छ। अब वैदेशिक व्यापारमा चाहिँ निर्यातको अंश बढाउनु, अनि आयातलाई चाहिँ प्रतिस्थापन गर्नु, व्यापार घाटा न्यूनीकरण गर्नु, आन्तरिक उत्पादन बढाउनु, आफ्नै ब्रान्ड मेकिङ नेपाल जस्ता ब्रान्डहरूलाई चाहिँ गर्नु, अनि औपचारिक क्षेत्रमा अनौपचारिक क्षेत्रमा चाहिँ विभिन्न किसिमका वैदेशिक लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू चाहिँ भित्राउनु हाम्रो अर्को हाम्रो मेन कुरो छ। अनि अनौपचारिक र होइन तथा लेखाङ्कित अर्थतन्त्र, अलेखाङ्कित यो अर्थ माइक्रो र म्याक्रो इकोनोमिकहरूलाई कुराहरू पनि गर्ने यसमा छ। सम्पत्ति शुद्धिकरणदेखि लिएर भ्रष्टाचारहरू, अनि त्यसपछि घुसखोरीहरू, अनौपचारिकता अनि आचरण विपरीतका कार्यहरू गर्नेलाई चाहिँ एकदम नियन्त्रण गर्नु, सार्वजनिक संस्थानहरूलाई चाहिँ प्रतिस्पर्धी र व्यावसायिक क्षमता बढाउनु, आर्थिक अनुशासन कायम गर्नु, सुशासन कायम गर्नु अर्को चुनौती रहेको छ। अब हाम्रो रूपान्तरकारी रणनीतिहरू हामीले 13वटा रूपान्तरकारी रणनीतिहरूमा चाहिँ अब अध्ययन चाहिँ अर्थतन्त्रको प्रमुख क्षेत्रको सुदृढीकरण गर्ने। अब मेन भनेको चाहिँ हामीले चाहिँ है SWOT analysis भन्छ कि। अब यसमा चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेटहरूको बारेमा चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको प्रमुख क्षेत्र चाहिँ के के हुन् होइन, के केले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ एकदम स्टेबल बनाउँछ, के के चाहिँ हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो, त्यो विषयलाई चाहिँ हामीले सुदृढीकरण गर्नु, त्यसलाई चाहिँ स्टेबल बनाउनु पहिलो रूपान्तरकारी रणनीति हुन्छ। अब दोस्रो भनेको चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ अभिवृद्धि गर्ने, विभिन्न किसिमका होइन सिपहरू, साधन प्रविधिहरूको प्रयोग गर्ने, बजारीकरण, अब कृषिमा पनि यान्त्रिकीकरण गर्ने, औद्योगिकीकरण गर्नेदेखि लिएर विभिन्न किसिमका मौद्रिक नीति, वित्त नीतिलाई चाहिँ अभिमुखी होइन, त्यसलाई चाहिँ अब राम्रो अलिकति देशको अर्थतन्त्र सुहाउँदो बनाउने अनि प्राकृतिक स्रोत साधनको महत्तम उपयोग गरी उत्पादन वृद्धि गर्ने चाहिँ हाम्रो मेन दोस्रो स्ट्राटेजी रहेको छ। त्यसरी अर्को भनेको चाहिँ उपभोग, बचत तथा पुँजी निर्माण गर्नेदेखि लिएर होइन, विभिन्न किसिमका क्यापिटल जेनेरेट गर्नेदेखि लिएर त्यसलाई चाहिँ हामीले उपभोगवादी संस्कारबाट चाहिँ हामीले उत्पादनमूलक अथवा हाम्रो चाहिँ विदेशबाट आएका रेमिटेन्सलाई पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ हामीले रूपान्तरण गराउन लगाउन सक्यौँ भने अझ हाम्रो चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीले भन्न सक्छौँ। त्यसरी सहकारी क्षेत्रको सुदृढीकरण गर्ने पनि अर्को छ। अब सहकारीमा भएका विभिन्न अनियमितताहरू, हिनामिनताहरू, सुशासन कायम गर्ने, सहकारीमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ स्ट्रङ बनाउने काम चाहिँ हाम्रो अर्को मेन स्ट्राटेजी हुनेछ। त्यसरी उत्पादन र रोजगारी सिर्जना लक्षित मौद्रिक तथा वित्तीय स्रोत परिचालन गर्नेदेखि लिएर स्वदेशी र विदेशी पुँजी र प्रविधिको उपयोग गर्ने अर्को मेन कुराहरू रहेका छन्। यी यावत विषयमा चाहिँ यी कुराहरू, स्ट्राटेजीहरू चाहिँ हाम्रो रहेका छन्। यो हाम्रो चाहिँ विभिन्न विषयमा चाहिँ यहाँ यसरी स्ट्राटेजीहरू प्रस्तुत गरिएको छ। अब यो तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको चाहिँ मेन रिटर्न स्किललाई चाहिँ इम्प्रुभ गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यी कुराहरू, यी यस्ता यस्ता गभर्मेन्ट एजेन्सीहरूबाट, गभर्मेन्टको निकायहरूबाट चाहिँ प्रकाशित भएका रिपोर्टहरूदेखि लिएर यस्ता तथ्याङ्कहरू चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको लेखन स्किल पनि इम्पोर्टेन्ट होइन, इम्प्रुभ हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब कार्यक्रमहरू चाहिँ के के हुन्छन् भन्दाखेरि चाहिँ प्रमुख कार्यक्रमहरू चाहिँ 16औं योजनाको प्रमुख कार्यक्रमहरू भनेको चाहिँ पूर्वाधार विकास र लगानी अभिवृद्धि कार्यक्रमहरू हुन्छन्। त्यसरी नवप्रवर्तन र उद्यमशीलता विकास कार्यक्रमदेखि लिएर प्रतिस्पर्धी बजार तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण कार्यक्रम, राजस्व प्रणालीको सुदृढीकरण कार्यक्रम, विनियमन प्रणालीको सुदृढीकरण कार्यक्रम, आयोजना व्यवस्थापन कार्यक्रमदेखि लिएर वित्तीय साधनको उत्पादनशील उपयोगमा आधारित कार्यक्रम, सार्वजनिक ऋण व्यवस्थापन कार्यक्रम, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन कार्यक्रम, अनि त्यसपछि एक गाउँ एक उत्पादन मार्फत आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने हाम्रो 16औं योजनाको लक्ष्य रहेको छ। यो पनि इम्पोर्टेन्ट छ। विप्रेषण आप्रवाहमा व्यवस्थापन कार्यक्रमहरू, तिनीहरूलाई चाहिँ अब लगानी मैत्री लगानी गर्ने होइन, अब त्यसमा विप्रेषण आउनेलाई पनि एकदम एउटा चेनबाट होइन, हुन्डी जस्ता त्यो अनियमित होइन गैर कानुनी तरिकाबाट चाहिँ भित्राउने भन्दा पनि बैङ्किङ तरिकाले भित्राउने कार्यलाई चाहिँ हामीले प्रोत्साहन गर्ने भनेको छ। औद्योगिक प्रवर्धन तथा पूर्वाधार विकासमा लगानी कार्यक्रमहरू, पर्यटन प्रवर्धनका कार्यक्रमहरूदेखि लिएर सहकारी क्षेत्रको सुधार कार्यक्रमहरू, त्यसरी औपचारिक होइन यो विभिन्न किसिमका कार्यक्रमहरू, अन्तर सरकारी वित्त व्यवस्थापन कार्यक्रमदेखि लिएर निजी र गैर सरकारी क्षेत्र सुदृढीकरण कार्यक्रमहरू गर्ने सम्मका हुन्छन्। अब परिमाणात्मक लक्ष्यहरू भनेको छ आर्थिक वृद्धि, अब कुल गार्हस्थ उत्पादनहरू, यी विभिन्न विषयमा चाहिँ अब तपाईँको लागि चाहिँ रिटर्नको लागि इम्पोर्टेन्ट हुन्छ है। यी कुराहरू छन्। अब खासै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। अब यसमा अब कृषिको चाहिँ कतिमा पुर्याउने हुनेछ अनि कति कति वार्षिक रूपमै प्लान गरेको छ है। कृषि, द्वितीय क्षेत्र, सेवा क्षेत्रको के छ कन्ट्रिब्युसनहरू विषयमा लिएर चाहिँ हामीले कुरा गर्न सक्छौँ। अब त्यसै गरी सूचना प्रविधिहरू यिनीहरूको दिएको छ। अब यही अनुसार टेबल तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँले चाहिँ 16औं योजनाको लगभग लगभग अब के के छ होइन, 16औं योजनामा कति के के खर्च के के हुन्छ भन्ने विषयमा यी डेटाहरू छन्। एक्जाम पोइन्ट अफ भ्यूले यो खासै इम्पोर्टेन्ट छैन, तर तपाईँहरूको नलेजको लागि, तपाईँको जानकारीको लागि यो अध्ययन गर्नुपर्ने हुन्छ। यति बेलासम्मको लागि तपाईँले यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।